उहाँहरू बस्न नसकेर अन्यत्र अर्कैको घर गएर बस्नुभयो, घरै छुट्नुपर्ने बाध्यता भयो क्या।
त्यो घरै छोड्नुभयो।
अहिले उहाँहरूको नाम निशान देखेपटै छैन, उहाँहरू लापत्तै हुनुभयो क्या। ठ्याक्क माथिबाट यस्तो आवाज आयो कि बच्चाहरू रोए जस्तो क्या, ठ्याक्कै अलि पल्तिरपट्टि कालो न कालो झुसुम्रे जस्तो क्या, झम्म रम भएको ठ्याङ्ग देखि छायामा उता जिरो निकालेको थियो क्या, रातो जिरो जस्तो, रातो जस्तो थियो क्या।
हो है, ए रातो जिब्रो निकाले जस्तो थियो। हजुर।
यस्तो गरेको थियो हात त, यस्तो गरेको।
ए
अब त्यसलाई त मान्छे त भन्न मिलेन। मेरो शरीर त यस्तो फुले जस्तो भयो, भाग भाइ भन्न आएको थियो मलाई मनमा, भाग भाइ भने अब म अलि ठुलो, अलि त्योभन्दा दुई पाइला म अगाडि पुगेको छु क्या।
हजुर।
हेर्नुहोस्।
नमस्ते सम्पूर्णमा। सधैँ जस्तै आज पनि हामी यहाँहरूका लागि हाम्रो यो नियमित एपिसोड्सहरू हामीले जुन रोचक मल्टिमिडियामा यहाँहरूका लागि ल्याइरहेका छौँ, रियल नेपाली हरर स्टोरी, त्यसको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। सधैँ जस्तै आज पनि हामीसँग एकजना यस्ता व्यक्ति हुनुहुन्छ जसले आफ्नो जीवनमा त्यस्तै कुनै डरलाग्दा रोचक रहस्यमय घटनाको सामना गर्नुभएको छ, जसलाई हामीले हाम्रो स्थानीय भाषामा डराउन दिएको, तर्साउन दिएको अथवा भूतको घटना, भूता घटना भनेर हामी चिन्ने गर्छौँ अथवा बुझ्ने गर्छौँ। आज त्यस्तै एउटा घटना, एउटा रोचक घटना हामी यहाँहरूको लागि लिएर आउँदैछौँ। यहाँलाई स्वागत छ र हामी तपाईँलाई पनि स्वागत गर्न चाहन्छौँ हाम्रो च्यानल रोचक मल्टिमिडियामा।
नमस्ते,
तपाईँको शुभ नाम?
मेरो नाम एमरान ढकाल।
एम नारायण ढकाल,
हजुर, म आँधीखोला गाउँपालिका वडा नम्बर 6 टिकाजा भन्ने ठाउँमा बस्ने हो।
आँधीखोला गाउँपालिका वडा नम्बर 6 टिकाजा।
हजुर
अहिले तपाईँले जुन दृश्य देख्दै हुनुहुन्छ यो ड्रोनबाट लिइएको आँधीखोला गाउँपालिका वडा नम्बर 6 टिकाजाको दृश्य हो, जहाँको पहिला पनि हामीले एउटा यस्तै भूता घटना हामी यहाँहरू सामु राखेका थियौँ।
हजुर हजुर।
अहिले पुनः हामी त्यही ठाउँका अर्का स्थानीय बासिन्दासँग हामी यो घटना हामी लिँदैछौँ। अहिले तपाईँ के गर्दै हुनुहुन्छ
म अहिले अब स्याङ्जामा बसोबास छ मेरो अहिले।
स्याङ्जा बजारमा?
हजुर, चिया यसो चिया नास्ताहरू सामान्य नै होटल हजुर व्यवसाय गर्छु।
चिया नास्ताको
मेरो अहिले स्याङ्जा पुतलीबजार नगरपालिका वडा नम्बर 1 हुलाक रोड, तपाईँ माछापुच्छ्रे ब्याङ्कको जस्ट अगाडि।
माछापुच्छ्रे ब्याङ्क। हजुर, माछापुच्छ्रे ब्याङ्कको सिधा अगाडिपट्टि तपाईँको खाजा पसल छ।
हजुर हजुर, मेरो खाजा पसल छ।
यो खाजा पसल गर्नुभएको कति वर्ष जस्तो भयो लगभग?
मेरो लगभग भयो 25 वर्ष, हाराहारी 25 वर्ष जति भयो होला। मेरो खाजा पसलको नाम ढकाल रेस्टुरेन्ट एन्ड चिया पसल छ।
हामी यहाँ वरिपरिको जो हाम्रो दर्शकहरू हुनुहुन्छ, जो यो अहिले यो एपिसोड हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि र यो बाटो हिँड्ने सम्पूर्ण हाम्रो दर्शकहरूको लागि हामी के अनुरोध गर्न चाहन्छौँ भने यहाँहरू यो बाटो हिँड्दै हुनुहुन्छ भने यो खाजा पसलमा पसेर चिया नास्ता खाइदिनु होला।
हजुर,
उहाँहरूले एकदम मिठो चिया नास्ता बनाउनुहुन्छ र स्थानीय रूपमा पनि जो हुनुहुन्छ यहाँ हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि हामी ढकाल यो खाजा पसलमा आएर खाजा खाइदिनुको लागि हामी यो भिडियो मार्फत नै हामी अनुरोध गर्न चाह्यौँ। र तपाईँको फोन नम्बर
मेरो 9846052164,
9846052164 उहाँको नम्बर छ। यहाँलाई त्यस्तै कुनै खाजाहरू अर्डर गर्नु पऱ्यो भने पनि यहाँले सक्नुहुन्छ।
त्यहाँ पनि सङ्ग्रह सकिन्छ।
उहाँको क्याटरिङ सर्भिस पनि छ,
हाम्रो छ स्याङ्जा क्याटरिङ सर्भिस पनि हाम्रो छ, हामीले सर्भिस दिइराखेका छौँ।
स्याङ्जा क्याटरिङ सर्भिस। हजुर, जुन चाहिँ पहिला पनि हामीले एकजना दाईको भूतको कथा राखेका थियौँ, उहाँ पनि त्यो स्याङ्जा क्याटरिङ सर्भिस उहाँहरूको एउटैमा हुनुहुन्छ होइन तपाईँहरू।
ए हजुर हजुर
उहाँको कथा आइसकेपछि उहाँले मसँग पनि यो घटना छ भनेर उहाँले भन्नुभयो र हामी चाहिँ उहाँको घटना अहिले लिँदैछौँ। र अब हामी विषयवस्तुतिर जाँदैछौँ। तपाईँसँग यस्तो भूतको घटनाहरू तपाईँको गाउँमा त्यस्तो कुनै छ याद छ तपाईँलाई जुन चाहिँ एकदमै रोचक घटना छ?
हजुर हजुर, रोचक घटना।
पहिला तपाईँले सुनेको देखेको अरू कुनै घटना छ त्यस्तो रोचक
हजुर, अब सुरुमा भन्दाखेरि गाउँकै एउटा घर, हाम्रै छिमेकी घर भनौँ, दुई चार घरभन्दा पल्लोपट्टि एउटा घुमाउने घर थियो, पुरानो घर।
छिमेकीहरूमा?
त्यहाँ एकजना छोरा एकजना छोरी र दुईवटा बुढाबुढी बस्नुहुन्थ्यो, बुवा आमा बस्नुहुन्थ्यो। उहाँहरू घर घुमाउने घर थियो। अलि गाउँको पल्तिरै भनौँ, अलि पल्लो छेउमा नै पऱ्यो माथिल्लोपट्टि। त्यहाँ हाम्रो गाउँको बारी, अब दिउँसो त सबै चहलपहल हुने कुरै भयो।
हजुर,
अब त्यति साँझ परिसकेपछि उहाँहरू अलि एकान्त जस्तै जस्तै छुट्टै थियो, भिन्न थियो घर, उहाँहरू एक्लो जस्तै जस्तै हुन्थ्यो क्या, सुन्ने हुन्थ्यो उहाँहरूलाई।
ए एक्लो थियो घर चाहिँ?
त्यो ठाउँमा उहाँहरू विगत धेरै वर्षदेखि बसेर आइराख्नु भएको। उहाँहरूलाई त्यस्तो एउटा घटना त्यो घरभित्रै घटना घटिरहेको कि घटना कस्तो खालको घटना घट्यो भन्दाखेरि, अब राति भएपछि सुतिसकेपछि त्यो घरमा जस्तै माटोहरू छिर्किने, ढुङ्गाहरू बर्साउने, बरल बरल ढुङ्गाहरू बाक्लै ढुङ्गै प्रत्यक्ष हामी देखियो क्या, ढुङ्गै भोलिपल्ट हेर्न गइन्थ्यो हामी बरल बरल।
हजुर
अनि त्यति बेला हामीले रिठो भन्ने तपाईँहरूले चिन्न चाहिँ के गर्नुहुन्छ, रिठो जस्तै त्यति बेला त रिठोले कपडा धोइन्थ्यो हामीले।
हजुर हजुर, रिठा कपडा धुने,
त्यो रिठोहरू भनेको गेडा, बाहिरको बोक्रा नै गेडा, कालो गेडा हुन्छ। त्यो कालो गेडाहरू त्यो घरैभरि क्या, आटीदेखि माथि, आटीदेखि माथि तलदेखि भुइँ तलसम्म बरल बरल क्या। अब त्यो राति उनीहरू सुतिसकेपछि डराउन दिने, तर्सन दिने, आवाज त्यो फाल्ने नै आवाज आउँथ्यो, अरू आवाज केही आउँथेन। अरू के आएर फाल्यो होला, उनीहरू तर्सिन्थे, डराउँथे। अनि राति उठेर चाहिँ हाइहुई गऱ्यो, यसो बत्ती सत्ती भनौँ न, आगो सागो, उति बेला त लाइट थिएन, बिजुली बत्ती त थिएन, अब हाते लाइट पनि त्यति सम्भव थिएन त्यति बेला। त्यति बेला चाहिँ टुकी नै बाल्ने चलन थियो, मट्टीतेल अथवा अगुल्टो भन्ने चलन थियो। यसो अगुल्टो बालेर सिठा बालेर बाहिर निस्किने चलन थियो।
सिठा।
त्यो बाहिर निस्किसकेपछि उनीहरूले के देख्छ, अब बिस्ताराबाट उठेर बाहिर निस्क्यो यसो आँगनमा, त्यो त गर्रै क्या, कि ढुङ्गा गिटी जस्तो ढुङ्गा कि त त्यो काला काला गेडाहरू प्रत्यक्ष देखिने भयो। उनीहरू त्यस्तै गर्दा गर्दै विगतमा त्यो डराउँदै डराउँदै अब धेरै समय बित्यो क्या, अलि समय बित्यो। अब दिनभरि केही हुन्थेन के अरे, रातिमा त्यो फाल्यो, फालिन्छ तर्सिन्छ, आगो बाल्न पऱ्यो, सिटा बालेर हेर्न पऱ्यो, डराइ डराइ तिनीहरूले चाहिँ धेरै वर्ष बिताए।
यो लगभग कहिलेतिरको घटना हो यो तपाईँलाई के याद छ?
तपाईँको यो 35-36 साल, त्यो 37 36 37 साल, 37 सालतिरको कुरा हो।
36-37 सालतिरको कुरा। हजुर
उनीहरूले चाहिँ 2-4 वर्ष नै बिहोरे त्यो कुराहरू।
हजुर।
बेहोर्दा बेहोर्दै अब कसै खबर नसकेर कहिले छोरा बिमारी हुने, कहिले बुढा बिमारी हुने, कहिले बुढी चाहिँ सिरियसै भएर लखतराउनु पर्ने, कहिले पागल जस्तो हुने, हेर्नुहोस् है, बौला जस्तै भइदिने, खोजी गरेर नहुने।
हजुर।
उनी चाहिँ त्यो घरको मालिक भनेको बुढा बाउ के हुन्थ्यो भन्दा अलिकति खोजी पनि गर्नुहुन्थ्यो उहाँले, फुकफाक गर्ने, त्यस्तो यन्त्रतन्त्र पनि गरेर हामीहरू चाहिँ कहिलेकाहीँ बोक्सी लाग्यो, भूत लाग्यो, मसान लाग्यो भनेर चाहिँ उहाँसँग जान्थ्यौँ हामी।
ए ए
उहाँ त खोजी पनि गर्नुहुन्थ्यो, तर आफ्नो घर खोजी गर्नु धामी धामी नै उहाँ हुनुहुन्थ्यो, उदै गर्ने हुन्थ्यो, झाँक नै बस्नुहुन्थ्यो।
उहाँ आफै पनि धामी जस्तो हुनुहुन्थ्यो।
उहाँले सबैको खोजी गर्ने, तर आफ्नो खोजी गर्न सक्नु भएन। अनि बिहान भइसकेपछि सबैलाई मान्छेलाई बोलाउनुहुन्थ्यो क्या, हेर्नु न ल, यो तिमीहरूले पत्याउँदैनौ, हेर्न आऊ मेरो घरमा यी माटो ढुङ्गा लगाएर यो काला गेडाहरू र प्रत्यक्ष बोरैमा बोके नै हुने, यति नै हुने क्या, बोरै भरे बोरै नै हुने खालको दिनदिनै फाल्छ। अनि सर सर फालेछ, सर सर माटो फालेछ, सर सर भोलिपल्ट माटो छ, तर त्यो माटो हुन्छ, तर त्यो फाल्ने चिज को हो त नि, के हो भनेर देख्न पाइन्थेन। उनीहरू विचलित हुँदा हुँदै हुँदा हुँदै उनीहरू के भयो भन्दा त्यो घर छोड्न बाध्य भए। घर छोड्न बाध्यता हुँदै बाध्य कसरी भयो भन्दाखेरि बुवा बित्नुभयो, एकजना अपाङ्ग छोरी हुनुहुन्थ्यो, अनि एकजना त्योभन्दा सानो छोरा थिए, अनि आमा बच्नुभयो, तिनजना मात्रै हुनुभयो। अब एक्लै एक्लै जस्तो भइसक्यो। अब जब बुवा चाहिँ त्यत्रो विद्या भएको मान्छे भनौँ न, त्यो लामा धामा गर्ने मान्छे हुँदाहुँदै पनि त्यहाँ बस्दा उनीहरू बस्नुभयो, खप्नुभयो के अरे, पछि त झन् सक्नु भएन उहाँ बस्न। बुवा बितिसकेपछि पनि त्यो घटना दोहोरिरहेको क्या।
ए
दोहोरिएपछि उहाँहरू बस्न नसकेर अन्यत्र अर्कै घर गएर बस्नुभयो, घरै छोड्नुपर्ने बाध्यता भयो क्या।
त्यो घरै छोड्नुभयो। हजुर
उहाँहरूलाई त बाध्यता भने कोहीले बिमारीको पागलै बनाइदिने, पागल सरह भएर उहाँहरू त्यो घर विस्थापित भएको घटना एउटा त्यो ताजा हाम्रो स्मरणमा क्या अहिले पनि आइरहेको छ।
हजुर हजुर।
त्यो सत्य सत्य कुरा हो, हामीले त त्यो अरू कुरा देखिएन। त्यो माटो र ढुङ्गाहरू फालेको, अनि त्यसपछि त्यो कालो गेडा, त्यो रिठो भन्ने रिठाको गेडा, बाहिरको भित्रको, बाहिरको होइन भित्रको कालो गेडा क्या,
त्योभन्दा बाहेक, त्यो फाल्नुभन्दा बाहेक उहाँलाई बिरामी बनाउँथ्यो होइन, अनि राति तर्साउन दिन्थ्यो, अरू आवाजहरू निकाल्ने।
बिरामी बनाउँथ्यो, तर्साउने, आवाज निकाल्ने, के सर सर गर्ने क्या, के हिँड्यो के आयो, होइन होइन चल्यो चल्यो हाम्रो आँगनै चल्यो कि घरै चलेको कि जस्तो क्या, छक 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 सर गर्ने।
हजुर। ए ए हो
अनि के फाल्यो भन्दा उही फाल्यो। अब त तिनीहरू बानी पर्दा पर्दै बुवा आउने बेलासम्म त उनीहरू चाहिँ त्यो फुफा मन्त्र सन्त्र के के भन्ने, अनि भोलिपल्ट बस्ने गर्ने कुराकानी भयो।
हजुर।
बुवा बितिसकेपछि उहाँहरू भन्न सक्नु भएन, नसकेपछि उहाँहरू विस्थापितै हुनुभयो। उहाँहरू विस्थापित कस्तो किसिमबाट हुनुभयो भन्दाखेरि अहिले उहाँहरूको नाम निशान देखेपटै छैन, उहाँहरू लापत्तै हुनुभयो क्या। त्यो नि मानसिकतै गायब भएर त्यसपछि आमा पनि बित्नुभयो, आमा पनि कता गएर बित्नुभयो थाहा पनि भएन क्या।
ए ए एउटा परिवारलाई नै छिन्न भिन्न बनाइदियो।
उहाँ छिन्न भिन्न भएर त्यो घरै छोडेर चाहिँ लथालिङ्ग भत्ताभिङ्ग भयो।
हो हो।
उहाँहरू कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ, उसको परिवार भन्ने थाहै छैन अहिले।
ए अहिलेसम्म
धेरै वर्षपछि एकपल्ट मैले भेटेको थिएँ त्यो छोरा चाहिँलाई।
ए छोरा चाहिँलाई भेट्नुभयो।
अनि ऊ पनि कस्तो खालको भन्दा अर्कै त्यो राउटिनी बिहा गरेछ अरे, के गरेछ भन्ने त्यस्तो खालको कहाँ कहाँ ऊ लापत्ता।
त्यो मानसिकताले गर्दाखेरि।
है त्यस्तोसम्म बनाएको छ।
त्यो कारणले उहाँहरूको विस्थापित नै भएको एउटा घटना यो हामीले देख्यौँ, डरलाग्दो घटना त्यति बेलाको कुरा
डरलाग्दो घटना। भनेपछि यस्तो चिजले त्यसरी मान्छेलाई त्यस्तोसम्म बनाउन सक्छ भन्ने अनुभव तपाईँसँग छ।
बनाउँछ। हेर्नुहोस्, पागल बनाउँछ।
अनि तपाईँसँगको अरू आफ्नै अनुभवहरू के के छ?
जस्तै ममा घटेको घटना, ममा पनि त्यस्तै घटना एउटा घटेको छ, परिघटना।
हजुर
त्यस्तै 40-41 सालतिरको कुरा होला, साउन महिनाको बेला थियो।
हजुर हजुर।
अब हामी त अब दिनभरि अब घाँस दाउरो गर्न पर्ने, घर हेर्न पर्ने, बुवा आमा चाहिँ मेलामा जानुहुन्थ्यो, धान रोप्न कोदो रोप्न मेलामा जान पर्ने कुरो हुन्छ के अरे।
तपाईँको उमेर कति थियो त्यति बेला?
मेरो उमेर त्यही 14 वर्षको थिएँ होला म, 14-15 को हुनुपर्छ म स्कुले जीवन।
ए हजुर हजुर
त्यति बेला हामीलाई चाहिँ अब असार र साउन स्कुल बिदा हुन्थ्यो के अरे, त्यो 2 महिना हामीले चाहिँ बर्खामा घरमा काम गर्न पाउने समय थियो।
हजुर हजुर हजुर
त्यो बेलामा घरको काम भ्याउन पऱ्यो, गाई भैँसी त बाक्लै हुन्थ्यो हाम्रो त, प्रशस्त 10-12वटा बाख्रा, 10-12वटा 2-4वटा भैँसी गाई सबै वस्तु भएको धेरै भएको हुँदाखेरि अब त्यति बेला घाँसको पनि पऱ्यो गाह्रो थियो।
हजुर
घाँस काट्नको बेलामा चाहिँ त्यति बेला साउनको बेला मकैको डाँठहरू लिएर आउनु पऱ्यो, जान पऱ्यो भाइलाई भने मभन्दा सानो भाइलाई ल जाम बाबु भनेर। अब घरबाट अलिकति माथि गइसकेपछि थोरै डाँडो छ, त्यो डाँडोबाट फेरि तल झऱ्यो, यसो तर्यो, त्यो त्यार्चो त्यार्चो गइसकेपछि अलि पल्तिरपट्टि बारीको पाखामा सुनसान, अलि सुनसान ठाउँ पनि भयो, सुनसान हुन्छ त्यहाँ।
हजुर हजुर
अब साँझ परेपछि उता गइयो, अब त घिरिउलाहरू काँक्राहरू करेलाहरूलाई थाक्रा चाहिने गरी, त्यो थाक्रा चाहिने भएर एउटा थाक्रो पनि लिएर आऊँ भाइ भनेर दुई भाइ लिएर ठुलो हाँसी लिएर त्यो थाक्रा लिएर घिसार्दै घिसार्दै दुई भाइ लिएर आऊँ।
हजुर हजुर
अब साँगुरो बाटो बिस्तारै आएको थियौँ। अनि त्यो थाक्रालाई चाहिँ माथि नै त्यो साँगुरो बाटोमा अड्याएर राखेर आडो लाएर राखेर अनि तल्लोपट्टि बारीको गरा थियो, मकै काट्नु र लिएर आऊँ भनेर मकै डाँठ भनौँ न बोक्न सक्ने काटेर बोकेर ठ्याक्क त्यो थाक्रो बाटोमा आइयो। अनि चाहिँ म दाईको नाताले मैले मकै पनि बोकेँ के अरे।
हजुर।
अनि त्यसपछि तपाईँको थाक्रो काँधमा घिसार्दैछु, उसले पुछार समात्दैछ साँगुरो
ए भाइको उमेर चाहिँ कति थियो?
भाइको उमेर मभन्दा 3 वर्ष सानो भनेपछि त्यही 11 वर्षको थियो होला।
ए 3 वर्ष सानो, 11 वर्ष, 10-11 वर्ष।
अनि तपाईँको उसले त अब बल्ल बल्ल घिसार्दै थियो, अलिक कमजोर पनि थियो के अरे। त्यो थाक्रो अलिक ठुलो परेछ हेर्नुहोस्। अनि तल झरिदियो, तल झरे फेरि मैले अड्याएर फेरि माथि ताने, फेरि घिसार्दै घिसार्दै यसो घुमेको बाटो क्या, यस सिधा आएर यसो घुमेको ठ्याक्क त्यस ठाउँमा आइपुग्ने बेलामा ठ्याक्क माथिबाट यस्तो आवाज आयो कि बच्चाहरू रोए जस्तो क्या, बच्चाको जस्तो आवाज, क्याउ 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 चा चु चु चु।
ए
म त को के भयो यस्तो झ्याम्मै चाहिँ अब त 7:30 साउनको महिनामा 7:30 भइसकेपछि त अलिक बिस्कै नै अँधेरो भएको हुन्छ, मान्छेको बच्चा जस्तै आवाज आउँछ कि पहिला मान्छेकै रोए जस्तो आवाज च्वाचा गर्दै थियो।
हजुर, बच्चा भन्नाले मान्छेको बच्चा कि?
गर्दा गर्दै अब कसको बच्चा रोयो भन्ने सिङ्गल आवाज आएको थियो कि अरे होइन। बिस्तारै बिस्तारै हामी त डराइ डराइ अब डाँडोमा सुनसान छ, कोल्टो ठाउँमा, कोल्टो भनेको डाँडोभन्दा उतापट्टि पाखोमा घर छ, पल्लो बाटोमा घर गाउँहरू छन् के अरे, पल्लो बाटोपट्टि हामी छौँ, त्यो घर छैन, सुनसान छ।
ए त्यो पाखामा चाहिँ घर छैन। ए
अब डर त लागिरहेको छ, त्यो खाल्टोमा हामी गहिरोमा भयौँ। अब सुरु सुरु निक्लेर डाँडोमा जानुपर्ने, डाँडोमा जानुपर्ने बेलामा तपाईँको त्यत्रो तर्साइराखेपछि अनि अर्को आवाज आयो क्या फेरि, त्यो बच्चा रोयो जस्तो भन्दा भिन्न आवाज क्या, अर्को भिन्न आवाज, कुतकुत गर्ने आवाज आयो क्या, कुत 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 गर्ने अब एउटा चाहिँ त्यो बनको भने हामीले त्यसलाई बनको भनिन्थ्यो कि पहिला पहिला, ल बनको यो त बनको कराएको मान्छेको त होइन यो भने हामीलाई अलिक अझ डर भयो क्या।
ए ए हो हो, त्यो कुक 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 गर्ने जस्तो कराउँछ होइन त्यो?
कुत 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 गरिसकेपछि अब हामीलाई अझ डर भयो। अनि एउटा कराए जस्तो पनि लागेन क्या, दुई चारवटै कराए जस्तो ठुलो आवाज आइरहेको।
अँ
ए हो हामी के गर्ने होला, यो भारी बोकेरै हामी जाम भनेदेखि त माथि आउँछ यसले त समात्यो भने के गर्ने, झ्याप पार्ला, हामी त दोधारे भयो क्या।
अँ अँ अँ
फर्केर अब पल्लो गाउँ जान पनि धेरै टाढो छ, हाम्रो पछि पछि आउला पनि डर, सरासर जाऊँ भने पनि हामीलाई अगाडि नै समात्देला, हामीलाई केही गर्ला, उसले के गर्न पर्ने गर्ला, अब हामी के गर्ने भन्दाखेरि एउटा आँसी थियो, ठुलो आँसी, मैले अगाडि लिएँ भयो र भाइलाई के भने तँ अगाडि हिँड भाइ, म पछि पछि आउँछु, म त्यसलाई झ्याप्पै यसरी ठोकिदिन्छु क्या ल मैले भन्दै हामी जति अगाडि आयो नि त्यति ठुलो आवाज आइरहेको।
हजुर अँ हो हजुर अँ अँ अँ
आउँदा आउँदै त तपाईँको ठ्याक्कै अल्ली पल्तिरपट्टि कालो न कालो जुसुम्रे जस्तो क्या, झम्म रम भएको ठ्याङ्गदेखि छायामा यत्रो यत्रो ठ्याक्कै चाहिँ सानो सानो भनौँ न 8-9 वर्षको बच्चा जत्रो क्या,
अँ ओहो है, कत्रो थियो त्यो? 8-9 वर्षको बच्चा त। ओहो अँ
त्यत्रो उभिन्छ, रौँ भएको झम्म, बाँदर पनि होइन।
अँ
हामीले त्यति बेला आवाज दिएन त्यसले, छायामा हात यस्तो झ्याक्कै झारेको छ, हात मान्छे पनि होइन, रौँ भएको त मान्छे त हुन्न नि त।
अँ हजुर हजुर अँ अँ त्यो जस्तो जिउ डाल हेर्दा मान्छेको जस्तै छ, बच्चा जस्तो।
झपक्कै छ, मान्छे जस्तै ठ्याक्कै उभिएछ बच्चा त। त्यति बेला अब अँध्यारो अँध्यारोमा र हामीले यसो देखियो क्या, अझ डर लाग्यो।
हजुर हजुर।
हेर्नुहोस्, मैले भन्दैछु भाइलाई अगाडि बढ भाइ, अगाडि बढ, म त हाल्छु क्या, मलाई अगाडि।
हो हो
अब डाँडासँग पुगेपछि डाँडासँग त पुग्नु पऱ्यो नि, भाइलाई त पछाडि राख्नु भएन।
हो हो।
मैले त्यसलाई भाइलाई अगाडि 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 आस्ते आस्ते बढ्दै बढ्दै गइयो। त्यो पनि त्यो छाया कतापट्टि गयो, फेरि कतापट्टि गयो, फेरि अर्को आवाज आउँछ, अल्ली पल्लीतिर आवाज आउँछ, होइन हिँड हिँड जाम, भेट्ट आडामा आयो त म हानिदिइहाल्छु हाँसीले भनेर डाँडासम्म त नडराइकन लिएर आएँ कि भाइलाई, नडराई नडराई लिएर आएँ।
हजुर। अँ
अनि त्यसपछि डाँडामा ठ्याक्क आइपुग्यो नि हामी, त्यत्रो देखिसकेपछि डर लाग्छ, अब हामीलाई कहीँ समात्ने हान्ने अब के गर्छ यसले, एउटा मात्रै छैन यो दुई चार छ, आवाज बढिरहेको छ, डाँडामा मात्रै पुग्न पाए हामी, अनि हामी भाग्नु हुन्थ्यो।
अँ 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 अँ।
हामी त भारी त छोडेर आइयो नि त, त्यो थाँक्रो पनि छोडियो उतै छोडियो, कहाँ सकिन्छ अब त त्यत्रो लिएर आयो त झन् केही गाह्रो हुन्छ हामीलाई, हानिदिउँला ठ्याक्कै डाँडामा ठ्याक्क आइपुगेपछि भाइलाई त अगाडि नै थियो, त्यो डाँडासम्म त भाइ पनि अगाडि नै थियो क्या।
ए ए सबै छोडियो उतै। त्यही त हो। हजुर। अँ
त्यो डाँडोमा आइसकेपछि अझ डर भयो क्या मलाई त, मेरो शरीर त यस्तो फुले जस्तो भयो, भाग भाइ भन्न आएको थियो मलाई मनमा, भाग भाइ भने अब म अलि ठुलो अलि त्योभन्दा दुई पाइला म अगाडि पुगेको छु क्या हेर्नुहोस्।
अँ। हजुर। अँ
अनि भाइ त अब कराउने भयो नि त, ए ए ए भन्दैछ।
अँ
अनि त्यति बेला त्यो डाँडोमा आइसक्यो त हामीले केही चिज देखिएन, जुन बेला देखियो त्यो हाम्रो साइड कता गयो, छाया जस्तै भयो, झलक्क कता गयो कता गयो।
हजुर। अँ हजुर।
तर हामी यस्तो भाग्यौँ क्या कि हामी हिँडेको हो कि के थाहै भएन त। हेर्नुहोस्, सरर घर भागेर आउँदाखेरि त्यही 5 मिनटको बाटो थियो।
हजुर हजुर
घर आइपुग्दा बुवा पनि आइपुग्नु भएको रहेछ।
हजुर।
बुवा आइसकेपछि बुवालाई के भयो के भयो, हामी यसो यसरी त्यो तरिकाले आएको, हामीले मकै पनि बोकेका थियौँ, हामीले थाक्रो पनि बोकेका थियौँ, हामीलाई यसै डराउनु दियो, त्यो वनको हो कि के हो त्यो भनिसकेपछि बुवाले के भन्नु, कहाँ हो कता हो नै त्यसलाई मैले भन्नु र बुवा हामीसँग आउनुभयो। भाइ त घरै बस्यो, मलाई लिएर आउनुभयो र मैले मकै बोकेँ, बुवाले के अरे थाक्रो बोक्नुभयो, थाक्रो बोकेर अनि त्यहाँबाट सरासर कहाँ के हो ल आ भनेपछि बुवा आइसकेपछि त्यो आवाजहरू फेरि थाहा भएन, सुनसान भयो हेर्नुहोस्, सुनसान भयो, फेरि सरासर हामी घर आइयो।
सुनसान भयो। हजुर।
यस्तो परिघटना मैले चाहिँ बेहोरेँ कि मेरो उमेरमा।
अनि त्यो चिज जुन कालो भन्नुभयो थियो, रौँ कस्तो थियो? चिल्लो खालको अथवा चिल्लो खालको?
सर्लगे सिल्लै खालको त सर्लगे क्या, सर्लगे सिल्की जस्तै
ए अनि त्यसको अनुहारमा ख्याल गर्नुभयो कि भने कस्तो थियो अनुहार?
अनुहार त कालो कालो थियो हेर्नुहोस् है, आँखा टल्केको थियो, टिलिक्कै टल्केको थियो होइन, आँखा त बिरालोको जस्तो लाग्छ, लाटेको जस्तो के भन्ने त लावा लाटे टल्किन्छ, रातिमा टल्किने खालको त प्रायः बिरालोको टल्किन्छ, के हो त्यो, के जनावर हो त्यसको टल्कियो।
आँखा टल्केको? अँ हजुर। अनि मुखहरू त्यस्तो हेर्दा
मुखसु त अब जस्तै हो उता जिरो निकालेको जस्तो थियो क्या, रातो जिरो जस्तो, रातो जस्तो थियो क्या, डर लाग्दो जस्तो थियो।
ए रातो जिब्रो निकाले जस्तो थियो। हजुर हजुर हजुर।
अब कानसान पनि त देखिएन त्यसको, ल झ्याम्मै के ठ्याङ्गै यसरी नै उभियो थियो कि अरे, यस्तो गरेको थियो हात त यस्तो गरेको, अब त्यसलाई त मान्छे त भन्न मिलेन, लुगा लगाएको थिएन, रम त्यति लामो पनि रम थिएन क्या त्यसको, सिल्की रम सिधा सिधा क्या झुम्म परेको, त्यो खालको झुम्म तल तल झरेको रम थियो।
अँ हातहरू कस्तो थियो? ए अँ लुगा लगाएको थिएन? ए ए अँ सिल्की रङ झुम्म परेको। ए त्यसले केही आवाज गरेन त्यति बेला चाहिँ?
त्यति बेला आवाज गरेन, त्यो त हामीलाई त छाया जस्तो देखाइदियो, झिर्लीको छाया देखायो, जुधेछ, त्यो जुधायो नि त आँखा बाटोभन्दा यसो फरकमा देखायो त्यसले।
ए आँखा तपाईँहरूसँग जुधेछ उसको? ए ए
हामी त यसरी आसी धेरै डिस्टेन्स थिएन हाम्रो, त्यही 2 मिटर जति, 2-3 मिटर जति
हजुर हजुर। लगभग कतिको डिस्टेन्समा देख्नुभयो? अँ 2-3 मिटरको। ओहो।
त्यस्तोमा त देखियो। अब यो रछाया र साँझको बेला साथमै झ्याम्मै परेको बेला मान्छेको त्यति बेला मान्छेहरू त्यति बेला हाम्रो के थियो भन्दा साउनमा ठ्याक्कै खेत रोप्ने बेला हुन्थ्यो क्या, सबै मान्छे बारीतिर हुनुहुन्थेन, सबै खेततिर हुनुहुन्थ्यो, गाउँ त सुनसान थियो नि त त्यति बेला। अब त्यो पाटो सबै सुनसान भएको बेला थियो, त्यो सुनसानको कारणले गर्दाखेरि एकान्त भयो नि त, एकान्तमा हामी त्यहाँ भयौँ, त्यसले हामीलाई चाहिँ तर्सायो क्या, एकदम
ए ए त्यो तपाईँको जीवनमा त्यो डर लागेको छ।
ठुलो डरलाग्दो चिज मैले त्यो देखेँ मैले।
हजुर हजुर
एउटा कुरो, एउटा त्यो अघिल्लो मैले भनेको घटना, त्यो भने प्रत्यक्ष हामीले चाहिँ देखियो नि, त्यो गेडाहरू, त्यो माटोहरू र उहाँहरू विस्थापितै हुनुभयो।
हजुर हजुर अँ हजुर।
विस्थापितै अहिले हामीले देख्नै पाइएको छैन, धेरै नै भयो उहाँको
विस्थापित भन्दा पनि के भन्ने, उनीहरूको उहाँहरूको त एकदमै
त्यो उनै गरिदियो कि त
जीवन नै खत्तमै पारिदियो, समाप्तै पारिदियो।
मासी जस्तै भयो उहाँहरूको त, त्यो समाप्तै भयो, उहाँहरू हुनुहुन्न। अब उहाँहरूले त्यो जग्गा जमिन प्रयोग गर्न नै आउनु भएन। उहाँको अर्को सौताने आमाको छोरा हुनुहुन्थ्यो, उहाँ अलि परै बस्नुहुन्थ्यो, अब उहाँले नै त्यो सबै स्याहार्नुभयो, त्यो अवस्था भयो।
ए त्यस्तो अवस्थामा पुग्यो। हो हो।
उहाँहरू चाहिँ विस्थापितै हुनुभयो।
विस्थापित
विस्थापित मात्रै नभएर उहाँहरू कहाँ हुनुहुन्छ, उहाँको त्यो भनौँ न अहिले सम्बन्ध चाहिँ छैन, यताको सम्बन्धै कहाँ मान्छेको खबरपत्र भएन क्या, त्यस्ता
भनेपछि यस्तो चिजले चाहिँ त्यस्तोसम्म गर्न सक्दो रहेछ होइन?
गर्न सक्छ। एउटा भयाउनी, त्यसलाई हामीले के भन्थ्यो, भयाउ भन्थ्यो, भयाउनी भन्थ्यो क्या, डराउँथ्यो नि मान्छेले देख्न नपाउने, त्यसले फालेका चिज देख्न पाइयो, देख्न पाइने।
अँ अँ
भोलिपल्ट माटो ढुङ्गा त्यो गेडाहरू सबै घरैभरि छ, रातिभरि सताउँछ।
हजुर। तर यस्तो कुरा चाहिँ के छ भने यस्तो विषयमा मैले धेरैजनासँग बुझेर होइन, अब धेरै मेरो आफ्नो रिसर्चले मैले धेरै ठाउँबाट मैले एउटा के पाएको छु भने यसकोमा सबैको एक खालको एकै मत हुने कुरा चाहिँ के पाएको छु जुन तान्त्रिकहरू, धामीहरू, लामाहरूसँगबाट भने जस्तो तपाईँको के हुँदो रहेछ भने यो धामीहरू हुन्छ, उहाँहरूको पुर्खामा कुनै एकदमै जान्ने धामी थियो र त्यो जान्ने धामीहरूले के गर्छ हतियारको रूपमा चाहिँ यो वीरहरू होइन, भैरम, वीर, नाग, झाँक्री यस्तो गुरु भन्दा नि एउटा वाहन भन्दा नि अझ शक्तिको रूपमा, अब शक्तिको रूपमा त्यो पालेको हुँदो रहेछ क्या त्यो चिजहरू।
हजुर हजुर बेर एउटा गुरु बनाउँछन् उहाँहरूले, शक्ति गुरु आड हो, उहाँहरूको आड लिएर काम गर्ने,
हो, त्यो उनीहरूलाई लिएर उनीहरू मार्फत काम गर्ने त्यो गर्दो रहेछ। अनि जस्तै एउटा ठुलो धामीले पाल्यो तर उहाँको सन्तानहरूले त्यो चिजलाई चाहिँ फेरि त्यो खाना लाउन दिएन भनौँ न, सदुपयोग गर्न सकेन, उसलाई स्याहार सुसार गरेन, उसले चाहिएको कुरा दिएन।
सदुपयोग गर्न सकेन।
त्यो वनको चिज हो रे त्यो, त्यसलाई ल्याएर मान्छेले आफूसँग राखेर पाल्छ, त्यसपछि उसको घरमा बस्ने बानी हुन्छ।
भन्छ
जसरी हामीले कुकुर पाल्यौँ त्यो कुकुर हाम्रो हुन्छ होइन, अनि त्यसरी नै त्यो चिज हाम्रो पाल्तु भइसकेपछि जब उसको पुर्खा बितेर गएपछि उसले स्याहार सुसार गर्न सकेन सन्ततिले भने उसले चाहिँ त्यो सन्ततिलाई पिर्न थाल्छ, दुःख दिन थाल्छ र त्यसले चाहिँ यस्तोसम्म हुन्छ कि परिवारै पुरै सखाप पराइन्छ, उसको त्यो एउटा शाखा नै सखाप पराइन्छ भन्ने मैले सुनेको थिएँ कि।
पिर्नु पिर्न थाल्छ। सखाप यो एउटा त्यो हो
र यस्तो घटना घटेको चाहिँ धेरै नै छ, मैले आफूले भोगेको, मैले आफूले देखेकोहरू चाहिँ होइन, विभिन्न ठाउँमा धेरै घटनाहरू चाहिँ यस्तो छ जसमा परिवार नै सखाप पारेको हो, ठाउँमा बस्न नसक्ने, सन्तान मास्ने।
हो हो त्यो ठाउँमा नै बस्न नसक्ने बनाउँदो रहेछ। हेर्नुहोस्, त्यो अघि मैले भनेको घटनाको कुरो हो। त्यो के थियो भन्दा उहाँ चाहिँ त्यो तान्त्रिक नै मान्छे हुनुहुन्थ्यो, उहाँले लामा लामा गर्नुहुन्थ्यो, उहाँसित त्यो हामीले सेवा लिइसकेपछि ठिक पनि हुन्थ्यो क्या।
हजुर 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 ए
त्यो बोक्सी मसान वीर मसान के के भन्ने उहाँहरूले चाहिँ खोजी गरिदियो भने ठिक पनि हुन्थ्यो।
हजुर
तर उहाँले आफ्नो घरमै गर्न सक्नु भएन र त्योलाई चाहिँ के भयो त्यहाँ कसको कारणले बिग्रियो, बिग्रिएपछि उहाँको घरमै आक्रमण गर्यो।
हजुर। र मलाई जहाँसम्म कस्तो लाग्यो तपाईँले जुन चिज देख्नुभयो, त्यो कालो आकृति अनि त्यो तपाईँहरू जाँदाखेरि त्यो हल्ला गरेको छ नि, त्यो चिज भौतारिरहेको, त्यही चिज त्यो ठाउँमा भौतारिँदै थियो र त्यो चिज अचानक तपाईँले भेट्नुभयो।
हजुर हजुर बौद्ध हजुर भेट्नुभयो हो, त्यही हो।
मलाई जहाँसम्म त्यस्तो लाग्छ होइन?
किन उसले कता जान लागिरहेको थियो, हामी त्यही बाटोबाट आइयो कता अथवा के भयो क्या त्यहाँ, त्यस कारणले उसलाई हामी त आक्रमण पनि गर्न सकेन।
हो हो तपाईँको हजुर
हामी पनि एउटा हतियार थियो हामीसित, हामी दुईजना थियौँ, एक्लै भएको भए के गर्थ्यो थाहा भएन।
हजुर। तर मलाई चाहिँ कस्तो लाग्यो तपाईँको सिचुएसन देखेर मलाई अहिले आफैलाई पनि एकदम डर लाग्यो, प्लस एक खालको मन आत्तियो कि तपाईँलाई कस्तै आफू पनि जोगिनु छ, अझ सानो भाइलाई पनि बचाउनु छ होइन, जिम्मेवारी पनि छ तपाईँसँग।
हो जो हेर्नु न, त्यति बेला कस्तो शरीर फुल्यो त्यो सम्झिँदा अहिले काँडा उम्रिन्छ क्या, काँडा साँच्चैको सत्य तथ्य अगलतिरै भेटिएको चिजलाई म अहिले पनि सम्झिन चाहन्छु कि त्यो भन्दाखेरि मान्छेलाई पनि अचम्म हुन्छ क्या, म आफै दङ्ग पर्छु कि।
हजुर हजुर हो हो हजुर हजुर हो हो है। तपाईँलाई त एउटा खालको भाइलाई जोगाउनुहुन्छ, आफू पनि जोगिन्छ होइन?
हेर्नु ल, सानो भाइ हो, सानो भाइलाई त्यो मभन्दा सानै नाबालगै छ, म त दाइ भइसकेपछि अलिकति म बुझ्ने मान्छे भएँ, हातमा हँसिया लिएछु, सकभर भाइलाई त बचाउनु पऱ्यो।
हो सानो भाइ। हजुर
पहिला सुरुमा मैले त्यो के गरेँ भन्दा उसलाई अगाडि नै लिएर आएँ। दौडिने बेलामा, ओह्रालो दौडिने बेलामा चाहिँ भाइ त कसरी छोडियो भन्दा म अब जसो भए पनि एक पाइलो अगाडि गइदिएँ, म अलिक झन् दौडिएँ, त्यो मभन्दा दुई पाइलो पछाडि भयो।
फेरि भाइ छोडियो अगाडि गयो,
तर त्यहाँ के कुनै घटना त केही घटेन
फेरि भाइ कराएपछि तपाईँ फेरि फिर्ता जानु पऱ्यो भाइ लिन फेरि होइन?
पऱ्यो। अनि यस्तो घटना पछि पऱ्यो नि त, त्यो पछि पछि त डरैको कुरो भयो, छोड्न भएन, आसी छ मसँग हातमा, पक पक भन्न पऱ्यो, हेर्नुहोस् फेरि फर्केर जानु पऱ्यो। त्यसै गर्दै ल पछि परेन, पछि लाग्यो।
तर त्यो चिजले तपाईँलाई चाहिँ लखेटेन होइन? त्यो चाहिँ ठिक भयो होइन? पछि लागेको भए अर्को अवस्था हुन्थ्यो।
तर त्यो डाँडैमा भएको भए लाग्थ्यो होला, हामी तलबाट ठडेर आउँदाखेरि अलिकति तलतिरपट्टि पऱ्यो क्या
ए तल्लोबाट आउनुभयो, त्यो त्यतै जानु भएन होइन?
त्यो गयो। त्यस कारणले गर्दाखेरि पनि हुनसक्छ जस्तो लाग्छ मलाई।
ए
अब आम्ने सामने भइयो।
हजुर। योभन्दा बाहेक अरू छ तपाईँको त्यस्तो अनुभव के?
अरू त अब पुराना कुराहरू सम्झिन पर्छ, उही कुरै कुरामा कहिलेकाहीँ कहानी जस्तै हो, यो कहानी कथा नै हो, एकादेशको हुन्छ अहिले।
हजुर निस्कन्छ। अहिले
तर सत्य कुरा भनेको अब कहिलेकाहीँ के हुन्थ्यो भन्दाखेरि म बसेको ठाउँमा के एकजना हाम्रै गाउँको दाइ बस्नुहुन्थ्यो, त्यति बेला झुप्रो थियो, म पनि झुप्रोमै बसेको यहाँ होइन, यो टिनकै झुप्रो थियो पहिला।
हजुर हजुर। ए यो ठाउँ पनि अहिले
यो ठाउँमा पसल गर्नुहुन्थ्यो उहाँले, चिया पसलै गर्नुहुन्थ्यो क्या। उहाँको बानी कस्तो थियो भन्दा बेलुकासम्म अबेलासम्म व्यापार गर्ने, अलि निडर हुनुहुन्थ्यो क्या उहाँ, अलि निडर अझै नि उहाँ हुनुहुन्छ, अलि हकी स्वभावको हुनुहुन्थ्यो। तर उहाँको उमेर त अलि अब लगभग 70 पुग्न लाग्नुभयो, के गर्नुभयो उहाँले यो व्यवसाय छोडेर छोराहरू हुर्किए, छोराहरूले आफ्नो गरी खाने भए भनेर उहाँ अहिले गाउँतिर बस्नुहुन्छ। त्यति बेला अँध्यारो भएपछि क्या, जस्तै 8 बजे पनि अब यति बज्यो, म घर जान्छु आज, म एक्लै के बस्ने, खानासाना खाएँ भन्ने कुरो। अनि त्यो अलिअलि पिउने बानी पनि थियो। उहाँ चाहिँ जाने भनेको बाटो कुन भन्दा यही भुन्टेर क्या, यही भुन्टेरको पुल पनि जहाँबाट स्याङ्जा पुतली बार नगर भनेको त्यो तल जाइसक्यो भुन्टेर लामाके हुँदै जाने कुरो भयो।
हजुर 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 हजुर
त्यसपछि पहिला अहिले त लामाके त्यो गाइने घाटमा सबै ठाउँमा घरै घर भएको अरे।
हजुर
त्यति बेला गाइने गाउँ भनिन्थ्यो भने गाइने घाटभन्दा यतापट्टि त्यो डर लाग्ने ठाउँ थियो क्या हेर्नुहोस्।
हजुर
डर अहिले पनि, अहिले मान्छे बस्ती बसेर अलि मान्छेले बस्तीले पेल्यो, मान्छेले पेल्यो।
हजुर
पहिला उहाँ जाँदाखेरि सर जाँदाखेरि उहाँले पछाडिबाट देख्नु भएको होइन कि अगाडिबाट देख्नुभयो। कस्तो देख्नुभयो भन्दा सेतो क्या, सेतो अलि धेरै नै अर्को क्या मान्छे आफूभन्दा अगाडि हिँडिरहेको क्या।
हजुर ए हजुर
टक्कर टक्कर त्यही 8:30-9 बजेको समय रहेछ।
हजुर
उहाँ घर जान्छु भने एक्लै हिँड्नुभएको। उहाँको एक्लै हिँड्ने बानी धेरै थियो, उहाँ अझै पनि हिँड्नुहुन्थ्यो, अब त उमेरै हिँड्नुहुन्न होला। जति अगाडि बढ्नुहुन्छ त्यो उति अगाडि बढ्दै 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 जाँदो रहेछ। हेर्नुहोस् जब अहिले बनेको त्यो घुम्ती आयो नि, अहिले चाहिँ तल उसले मुस्लिमले घर बनायो, त्यहाँनिर पुगिसकेपछि अब उहाँ यतापट्टि त गाउँ घरहरू छन् कि अलिअलि एक दुईवटा घर भएको भए, त्यहाँ पुग्ने बेलामा उसले त्यो अर्को हिँडेकोलाई के गर्दा थाहा पाउनु, त्यसले त्यो बाटो छोडिदियो क्या। बाटो छोडेर त्यो छेडीको पुल छ नि, त्यो के कुलो नहर, अहिले नहर भएको त्यो नहर साइडपट्टि लागेछ क्या। त्यो लाग्दै लाग्दै गयो, उहाँ चाहिँ डराउनु भयो त अब यो यतापट्टि लाग्यो भनेपछि यो मान्छे होइन, सेतो कपडा लाग्छ, यतापट्टि लाग्यो, म फर्कने कि जाने त नि भन्ने उहाँ दोधारे हुनुभएछ।
ए हजुर
दोधारे भइसकेपछि होइन म यो बाटो जान्छु, त्यो बाटो गयो, म जान्छु भनेर उहाँ अगाडि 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 जति बढ्दै जानुभयो नि, बढ्दै जानुभयो, त्यो उता जति खोलामा पुग्दै गयो नि त्यो हराउँदै गयो हेर्नुहोस्, हराउँदै हराउँदै सेतो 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 हुँदा हुँदै हुँदा हुँदै त्यो त अलिक परै पुग्यो, हरायो, स्वाट्ट हराएको हेर्नुहोस्, छाया हुँदै हुँदै हराएको छ कि।
ए ए हजुर हजुर। एउटा कुरा मैले स्मरण गराउन चाहेँ हाम्रो दर्शकहरूलाई कि अहिले जब जुन तपाईँले यो कुरा भन्नुभयो, यो सेतो मान्छेको जुन गाइने घाटको हिँड्दै गरेको त्यो कुलोतिर गएको भन्नुभयो, यो त्यही ठाउँको घटना चाहिँ एकजना बुवाले, एकजना बाजेले भन्नुभएको छ कि त्यो किचकर्नीको मेला भन्नुभएको छ, यहाँ झापकोट बजारलाई जस्तो 100वटाभन्दा बढी किचकर्नी, सेतै सेतो किचकर्नी देखेँ भनेर एकजना बुवाले भन्नुभएको छ।
हजुर अँ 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 मेला अँ हो हो
हाम्रो योभन्दा अगाडिको केही अगाडिको एपिसोडमा उहाँले भन्नुभएको छ, त्यो त्यही ठाउँ हो होइन।
जे ठाउँ
भनेपछि त्यो ठाउँको यो घटना तपाईँले जुन भन्नुभयो, उहाँले सेतो मान्छे देख्नुभयो, त्यही ठाउँमा त्यो बुवाले पनि धेरै सयौँको सङ्ख्यामा सेतै सेतै किचकर्नीहरू देख्नुभएको र त्यो जुन चिज हरायो, सेतो चिज गएर कुलोतिर हरायो, त्यो कुलोमा चाहिँ जुन गुफा सुरुङवाला कुलो छ, त्यो सुरुङभित्र माछै माछा उफ्रेको उहाँले माछा मार्दा तर समाउँदा जाँदा छैन।
अँ देख्नुभयो अँ अँ अनि हराएको अँ छ छैन अँ
त्यो कथा पनि उहाँले यहाँ छ होइन, त्यो स्मरण गर्न चाहे कसैले हेर्नुभएको छैन भने त्यो हेर्न सक्नुहुन्छ। किचनीको मेला बाजे परे फेला भन्ने चाहिँ हामीले त्यो एउटा शीर्षकमा हामीले त्यो कथा पनि राखेको छौँ, त्यो पनि हेर्न सक्नुहुन्छ।
हजुर राख्नुपर्छ। हजुर हजुर
र आज तपाईँसँग बसेर यस्तो डरलाग्दो डरलाग्दो घटनाहरू हामीले सुन्न पाइयो होइन, त्यो हामी एकदम आफूलाई भाग्यमानी सोचिरहेका छौँ।
हजुर हजुर
र हामी मार्फत र हाम्रो च्यानल मार्फत सयौँ होइन हजारौँ लाखौँ दर्शकहरूले देश विदेशबाट अहिले हेर्दै हुनुहुन्छ यो घटना, यो कथा वास्तविक कथा हो जुन सत्य कथा हेर्दै हुनुहुन्छ।
हजुर हजुर
र उहाँहरूले पक्कै पनि यो कथा हेरेर उहाँले मनोरञ्जन लिनुभयो, केही सिक्ने कुराहरू, केही नौलो कुराहरू सुन्न पाउनुभयो, केही कुराहरू सिक्नुभयो, अवसर पाउनुभयो। त्यसको लागि उहाँहरूको तर्फबाट र हाम्रो तर्फबाट, हाम्रो रोचक मल्टिमिडियाको च्यानलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरको व्यापार फलोस् फुलोस्, हजुरको आउने जीवन सुखमय रहोस्, हरेक पाइलाहरू सफलतातर्फ नै होस् भन्ने हामी कामनासहित आज हजुरसँग हामी बिदा हुन चाहन्छौँ।
हजुर हस् हस् त धन्यवाद यस्तो चाहिँ मौका दिनुभएकोमा।
हजुरलाई धेरै धेरै धन्यवाद। नमस्ते। हजुर
अब फेरि पनि यस्ता कुनै नयाँ परिघटनाहरू याद आयो भने र हजुरलाई सम्झन पाइयो भने फेरि फेरि पनि तपाईँहरूलाई यो कहानी सुनाउन चाहन्छु।
हजुर हजुर अवश्य, हजुर
कहानी के भन्ने, यो प्रत्यक्ष कुरा हो हाम्रो।
हजुर अवश्य सत्य घटना हो, तर अहिले त्यो घटना घटेको लामो समयपछि अहिले त कथा भयो होइन, सत्य कथा नै हो, यो कहानी नै हो।
अब त कहानी नै हुन्छ, यो सत्य घटना यो। हजुर कथा नै हो, हो।
र हामी यस्तै कहानीहरू सुन्नको लागि धेरै मान्छेहरूले एकदमै इच्छा गर्नुहुन्छ, धेरैले कमेन्टमा पनि हामीलाई कमेन्टमा पनि यो कथाहरू सुनाउनु पर्यो, धेरै नयाँ कथाहरू ल्याउनु पर्यो भन्नुहुन्छ।
इच्छा गर्नु। हजुर हजुर
त्यसैले हामी नयाँ नयाँ कथाहरू ल्याइरहेको छौँ यहाँहरूको लागि।
हजुर
अब यस्तै कथाहरू हामी अझै पनि खोजीमा छौँ, अझै धेरै कथाहरू ल्याउँछौँ। र तपाईँसँग पनि अझै यस्ता नयाँ घटनाहरू केही छन्, तपाईँको वरिपरि तपाईँको मान्छे कसैले चिनेको मान्छेसँग घटना छन् भने हामीलाई सम्पर्क गराउनु होला, हामी तपाईँसँग फेरि पनि भेट्न आउनेछौँ।
हजुर
तपाईँसँग कुनै घटनाहरू फेरि पनि हुन सक्छन्, त्यो घटनाहरू हामी फेरि फेरि कभर गर्नेछौँ। यति भन्दै बिदा माग्यौँ है त। हस्त, नमस्ते, धन्यवाद।
हस् त नमस्कार, धन्यवाद। हस्।